व्यक्तिगत रूपमा मेरो क्रिस्चियन जीवनमा एउटा प्रेरणादायी पुस्तकले धेरै मद्दत गरेको छ। यो पुस्तकको लेखक चाहिँ जोन बनियन हुन्। यसको नेपाली संस्करण, नेपाली अनुवादमा गन्तव्य भनेर भनिएको छ। यो पुस्तकको अङ्ग्रेजी शीर्षक चाहिँ the pilgrims progress भन्ने हो। त्यसको ठ्याक्कै नेपाली अनुवाद चाहिँ सम्भवतः यात्रीको प्रगति हुन्छ होला, तर यसलाई तपाईँले नेपाली बजारमा यदि किनेर पढ्न चाहनुभयो भने गन्तव्य भनेर शीर्षक दिइएको छ, गन्तव्य भन्ने पुस्तक। यस पुस्तकमा एउटा मुख्य पात्र छन् जसको नाउँ क्रिस्टियन हो। र एउटा दृश्यमा क्रिस्टियन चाहिँ एउटा अनुवादकको घरमा पुग्छन् र ती अनुवादकले क्रिस्टियनलाई एउटा कोठामा भ्रमण गराउँछन्, एउटा कोठा लगेर देखाउँदछन्। त्यो कोठा धुलै धुलोले भरिएको छ। त्यो कोठालाई सफा गर्नको निम्ति एउटा कुचोले प्रयास गरिन्छ, तर त्यो धुलो झन् धेरै उड्छ, झन् धेरै उठ्छ र त्यहाँ सास पनि फेर्नलाई असम्भव प्राय हुन्छ। तर अर्को एकजना व्यक्तिले त्यसमा पानी छर्किन्छन् र त्यो कोठा सफा गर्दाखेरि त्यो कोठा सफा हुन्छ। ती अनुवादकले यो दृश्यको अर्थ पनि खोलिदिन्छन्। धुलोले भरिएको कोठा चाहिँ मानिसको हृदयको चित्र हो। मानिसको हृदयको चित्र। त्यहाँ मानिसको आफ्नो प्रयासले कुचोले बढार्न प्रयास गर्नु चाहिँ यो केवल मानिसको काममा आधारित कोसिस हो। त्यसले फोहोरले भरिएको मानिसको हृदयलाई सफा गर्न सक्दैन। मानवीय प्रयासहरूले मानिसको हृदयमा भएको फोहोरको डुङ्गुरलाई सफा गर्न सक्दैन। पापलाई सफा गर्न खोज्दाखेरि त्यसले अझ पापलाई बढाउँछ, त्यसले अझ पापलाई उजागर गरिदिन्छ। तर जब पानी त्यहाँ छर्किन्छ, अर्थात् पानी छर्किनु भनेको चाहिँ यो अनुग्रहको सुसमाचार हो, त्यसले हृदयलाई शान्त पार्छ, शुद्ध पार्छ, सफा बनाउँदछ अनुग्रहको सुसमाचारले। पावलले पहिलो कोरिन्थीको पत्रमा कोरिन्थीमा भएका विश्वासीहरूको हृदयमा भएको पापलाई उजागर गर्ने प्रयास गरिरहेका छन्। त्यहाँ विभिन्न समस्याहरू छ, जसमध्येको एउटा प्रमुख र प्राथमिक समस्या त्यहाँ विभाजन छ, घमण्ड छ। पावलले चेतावनी दिइरहेका छन्। यो चेतावनी पावलले भन्दछन् कि यो उनीहरूको निन्दा गर्नको लागि होइन र तिनीहरूलाई शर्ममा पार्नको लागि होइन, तर यो एउटा अनुशासनको चेतावनी हो, सुसमाचारतर्फ फर्किनको निम्ति। हृदयमा भएका पाप, विभाजन र घमण्ड जस्ता समस्यालाई शान्त, सफा र शुद्ध पार्नको निम्ति प्रभु येशू ख्रीष्टको सुसमाचारतर्फ फर्किनको निम्ति यो एउटा आह्वान हो। परमेश्वरको वचनले हाम्रो हृदयमा कुचोको काम गर्दछ। परमेश्वरको वचन जो अनुग्रहको सुसमाचार हो, जसले हाम्रो हृदयमा भएका पापका फोहोरका डङ्गुरलाई सफा गर्दछ। प्रियहरू, यसलाई व्यवस्थावादी भएर आफ्नो धर्म कर्मद्वारा, आफ्ना कामका प्रयासहरूद्वारा सफा गर्न खोज्नु, यसले हाम्रो हृदयको पापलाई अझ झन् बढाइदिन्छ, यसले अझ झन् उजागर मात्र गरिदिन्छ। तर हाम्रो आफ्ना हातका प्रयास र कामहरूले मानिसको हृदयको पापलाई सफा गर्न सक्दैन। जब सुसमाचार, अनुग्रहको सुसमाचार पवित्र आत्मा परमेश्वरले हामीमा लागू गर्नुहुन्छ, खन्याउनुहुन्छ, तब फोहोरी हृदय सफा हुँदछ। जसरी कुचो र पानीले धुलोलाई हटाएर कोठा सफा गर्दछ, त्यस्तै अनुग्रहको सुसमाचार पवित्र आत्मा परमेश्वरको सहायतामा एक पापी मानिसको हृदयमा खन्याइँदाखेरि त्यो मानिसको हृदय शुद्ध र सफा हुँदछ। पहिलो कोरिन्थीमा पावलले मुख्य रूपमा पाँचवटा समस्याहरूलाई सम्बोधन गर्ने प्रयास गरिरहेका छन्। यसको संरचनाको कुरा गर्दै गर्दाखेरि चाहिँ पाँचवटा मुख्य भागहरूमा यसलाई विभाजन गर्न सकिन्छ। जब करिब 12 हप्ता अगाडि हामीले पहिलो कोरिन्थीको श्रृङ्खला सुरु गरिरहेको थियौँ, त्यतिखेर मैले यो संरचनालाई प्रश्न पार्ने कोसिस गरिरहेको थिएँ। 1 देखि 4 अध्यायसम्म त्यो एउटा मुख्य समस्या छ, विभाजनको समस्या। 5 देखि 7 अध्यायमा त्यहाँनिर ख्रिस्टमा पवित्रताको कुरा गरिएको छ। त्यहाँ अपवित्रता, व्यभिचार वा विवाह सम्बन्धी समस्याहरू छन्, त्यसलाई पावलले सम्बोधन गर्दछन् अध्यायहरू 5 देखि 7मा। तेस्रो कुरा चाहिँ ख्रिस्टमा स्वतन्त्रता र अरूहरूप्रति प्रेमको बारेमा कुरा गरिएको छ अध्यायहरू 8 देखि 10मा। 8 देखि 10मा ख्रिस्टमा पाएको स्वतन्त्रता र त्यो स्वतन्त्रता आफ्नो फाइदाको निम्ति होइन, तर अरूहरूप्रति प्रेमपूर्ण भएर त्यो स्वतन्त्रतालाई प्रयोग गर भनी पावलले कुरा गरिरहेका छन् अध्यायहरू 8 देखि 10मा। तेस्रो विभाजन चाहिँ। चौथो विभाजन चाहिँ ख्रीष्टको शरीरको रूपमा चर्च भनेर उल्लेख गर्दछन् पावलले। अध्यायहरू 11 देखि 14 मा आत्मिक दानहरूको प्रयोग गरेर एउटा चर्चलाई निर्माण गर्ने कुरा त्यहाँ गरिएको छ। र अन्तिम पाँचौँ चाहिँ ख्रीष्टको पुनरुत्थान र त्यसमा भविष्यको आशा, किनभने त्यहाँ एउटा समस्या छ कि कतिजना मानिसहरूले पुनरुत्थानको बारेमा विश्वास गर्दैनन् वा के साँच्चीकै पुनरुत्थान हुन्छ र भन्छन्। चाखलाग्दो कुरा चाहिँ यी प्रत्येक विभाजनमा पावलले सुसमाचारलाई समाधान हो भनिकन उल्लेख गर्दछन्। यी प्रत्येक समस्याहरू कोरिन्थीमा छ, तर ती प्रत्येक समस्याको समाधान प्रभु येशू ख्रीष्टको सुसमाचारमा छ। यी प्रत्येक भागमा पावलले विश्वासीहरूलाई सम्झना गराउन चाहिरहेको कुरा चाहिँ यही नै हो। हो, समस्या छ, विश्वासीहरूको बिचमा समस्या छ। यो केवल पहिलो कोरिन्थीको समस्या मात्र होइन, तर आज शक्तिशाली ब्याप्टिस्ट चर्चमा भएका हामीहरूको हृदयमा भएको समस्या पनि हो। तर प्रियहरू, यी समस्याहरूको समाधान ख्रीष्ट येशू प्रभुको सुसमाचारमा छ। यी प्रत्येक विषयमा पावलले त्यही कुरा उल्लेख गर्दछन्, ख्रीष्टको सुसमाचार नै अन्तिम समाधान हो। 1 देखि 4 अध्यायमा फर्केर आउँदाखेरि यहाँ ख्रीष्टमा भएको एकताको बारेमा कुरा गरिएको छ। ख्रीष्टमा एकताको कुरा, चर्चमा विभाजन होइन तर सुसमाचारमा आधारित एकता हुनुपर्छ भन्ने यहाँ पावलको जोड छ। पावलले पहिलो कोरिन्थीको मण्डलीमा भएको समस्या आपसी विभाजन, व्यक्तिको पछि लागेर उनीहरू विभाजित छन्। पावल, अपोलस, केफास, कोही ख्रिस्टवादी भन्नेहरू। र पावलले भन्दछन् कि यो जुन विभाजनको संस्कृति छ, पावलले त्यसलाई तिखो भाषामा आलोचना गरिरहेका छन् र क्रुसमा आधारित साँचो ज्ञान र एकताको आवश्यकतालाई उनले औँल्याइरहेका छन्। आजको पाठमा हामी यो पहिलो खण्ड 1 देखि 4 अध्यायको अन्त्यतिर छौँ। 4 अध्यायको पदहरू 14 देखि 21 मा। र पहिलो कोरिन्थीको यो प्रचारको श्रृङ्खलालाई हामी केही समयको लागि स्थगन गर्न गइरहेका छौँ र प्रभुको अनुग्रह भयो भने केही समयपछि हामी निश्चय नै फेरि पहिलो कोरिन्थीको प्रचारको श्रृङ्खलामा हामी फर्केर आउनेछौँ। तर आज 4 अध्यायको पदहरू 14 देखि 21 मा यहाँनिर हेर्दै गर्दाखेरि यो विभाजनको समस्यालाई फेरि पावलले तिखो भाषामा आलोचना गर्दै उनले त्यसको समाधान पनि उनले गर्ने कोसिस गरिरहेका छन्। हामी पावलको प्रष्ट शिक्षा यहाँ देख्न सक्छौँ कि हरेक समस्याको समाधान ख्रिस्ट येशू प्रभुमा भएको सुसमाचार, जुन अनुग्रहको सुसमाचार हो, त्यहाँ हामी पाउँदछौँ। पावलले यही कुरा बारम्बार विश्वासीहरूलाई सम्झना दिलाइरहेका छन्। हामी पढौँ आजको खण्ड 4 अध्यायको पदहरू 14 देखि 21। यसरी लेखिएको छ, तिमीहरूलाई लाजमा पार्नको निम्ति म यी कुराहरू लेख्दिनँ, तर मेरा प्रिय छोराछोरीहरू जस्तै गरी म तिमीहरूलाई चेतावनी दिन्छु, किनकि ख्रिस्टमा तिमीहरूका 10,000 तालिम दिनेहरू भए तापनि तिमीहरूका धेरै बाबुहरू चाहिँ छैनन्, किनकि सुसमाचारद्वारा ख्रिस्ट येशूमा मैले तिमीहरूलाई जन्माएको हुँ। यसकारण म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरू मेरो देखासिकी गर्ने हो। यसै कारण मैले तिमीहरू कहाँ तिमोथीलाई पठाएँ, जो प्रभुमा मेरा प्रिय र विश्वासयोग्य छोरा हुन्। उनीहरूले तिमीहरूलाई ख्रिस्टमा भएका मेरा चालहरूको सम्झना गराइदिनेछन्, जसरी म जहीँ तहीँ हरेक मण्डलीमा शिक्षा दिन्छु। अब म तिमीहरू कहाँ आउँदै आउँदिन झै गरी कतिजना घमण्डले फुलिएका छन्, तर प्रभुको इच्छा भयो भने म चाँडै तिमीहरू कहाँ आउनेछु र घमण्डले फुलिएकाहरूको बोली वचन होइन तर सामर्थ्य थाहा गर्नेछु, किनकि परमेश्वरको राज्य बोली वचनमा होइन तर सामर्थ्यमा छ। पद 21, तिमीहरू के इच्छा गर्दछौ? के म तिमीहरू कहाँ छडी लिएर आउँ कि के म प्रेममा र नम्रताको आत्मामा आउँ? आजको यो पाठलाई हामीलाई प्रचार पछ्याउन सजिलो होस् भनी मैले मुख्य दुईवटा भागमा विभाजन गर्ने प्रयास गरेको छु। दुईवटा कुराहरू आजको पाठबाट हामी हेर्नेछौँ। पहिलो चाहिँ पावलले यहाँ सुधारको मौका दिइरहेका छन्। सुधारको मौका, opportunity for correction, verses 14 through 17, पदहरू 14 देखि 17 मा सुधारको मौका। र दोस्रो कुरा चाहिँ अनुशासनको चेतावनी। अनुशासनको चेतावनी, पावलले यहाँ अनुशासनको चेतावनी पनि दिन्छन्। Warning of discipline, warning of discipline, verses 18 through 21, पदहरू 18 देखि 21 मा अनुशासनको चेतावनी हामी पाउँदछौँ। प्रचार सुन्दै गर्दाखेरि यो दुईवटा कुरा तपाईँले मनमा राखिराख्नुभयो भने पछ्याउनलाई सजिलो हुनेछ। तपाईँले पाउनुभएको बुलेटिनमा कहीँ कतै टिप्नुभयो भने तपाईँलाई यो हप्ता चर्चका बाँकी सदस्यहरूलाई भेट्दै गर्दाखेरि कुराकानी गर्नको निम्ति पनि सजिलो हुनेछ। पहिलो कुरा हामी हेरौँ पावलको सुधारको निम्ति मौका, सुधारको मौका। पदहरू 14 देखि 21 मा सुधारको मौका। गत हप्ता यदि तपाईँ यहाँ हुनुहुन्थ्यो भने गत हप्ता हामीले कोरिन्थीहरूका विश्वासीहरूलाई पावलले गरिरहेको व्यङ्ग्यको बारेमा सुनिरहेका थियौँ। पावलले व्यङ्ग्यात्मक भाषामा कोरिन्थीका विश्वासीहरूलाई उनीहरूको घमण्ड अनि प्रेरितहरूको विनम्रतालाई तुलना गरिरहेका थिए। उनले सम्झाएका छन् कि विश्वासीहरू, तिमीहरू विजेताहरू झैँ छौ, तिमीले सबै कुरा पाएकाहरू झैँ गरिकन विचार गर्दछौ। अनि पावलले भनिरहेका थिए कि हामी चाहिँ कष्ट भोगिरहेका छौँ, दुःख भोगिरहेका छौँ र तिमीहरूका खातिर, सुसमाचारको खातिर हामी तमासा बनिरहेका छौँ। किन पावलले कोरिन्थीको विश्वासीहरूको निम्ति सुधारको चाहना राख्छन्? किन यी विश्वासीहरू साँच्चीकै सुध्रुन् भन्ने उनको चाहना छ? यहाँ पदहरू 14 देखि 17 मा पावलले कोरिन्थीका विश्वासीहरूको निम्ति एउटा मौका प्रदान गरिरहेका छन्, मौका दिन्छन् विश्वासीहरूलाई। फेरि पनि उनले पद 14 मा हेर्नुहोस् न, 14 मा तिमीहरूलाई लाजमा पार्नको निम्ति म यी कुराहरू लेख्दिनँ, तर मेरा प्रिय छोराछोरीहरूलाई जस्तै गरी म तिमीहरूलाई चेतावनी दिन्छु। पावलले यहाँ लेख्छन् कि उनले विश्वासीहरूलाई लाजमा पार्न खोजिरहेका छैनन्, उनीहरूलाई शर्ममा पार्नको निम्ति, बदनाम गर्नको निम्ति उनले यो कुरा लेखिरहेका छैनन्। उनले एउटा बुवाले आफ्ना छोराछोरीहरूलाई झैँ सुधारको निम्ति अर्ती दिइरहेका छन्। जसरी एउटा विश्वासयोग्य इमान्दार बुवाले आफ्ना छोराछोरीलाई सुधार्नको निम्ति उनीहरू ठिक बाटोमा फर्किउन् भनेर मौका प्रदान गर्छन्, त्यसै गरिकन पावलले यहाँ विश्वासीहरूलाई मौका दिइरहेका छन्। यो एउटा मायालु बुवाको भाषा हो। यहाँ प्रष्टसँग पावलले एउटा पिताको वास्तविक हृदय देखाइरहेका छन् विश्वासीहरूको निम्ति। जसरी एउटा बुवाले आफ्नो छोराछोरीलाई तिमीहरू फर्क, सुध्र भनिकन उसले अपिल गर्दछ, आग्रह गर्दछ, त्यसै गरिकन पावलले विश्वासीहरूलाई आग्रह गरिरहेका छन्। यदि तपाईँलाई प्रभुले अघिबाटै अभिभावक बन्ने मौका दिइसक्नु भएको छ भने तपाईँले यो कुरा बुझ्न सक्नुहुन्छ सजिलैसँग, एउटा बुवाले कसरी आफ्ना छोराछोरीलाई सुधारको निम्ति मौका प्रदान गर्छन् भनेर। यदि तपाईँ अहिलेसम्म विवाह गर्नुभएको छैन भने वा विवाहित त हुनुहुन्छ तर प्रभुले छोराछोरी हुने मौका अहिलेसम्म दिनुभएको छैन र भविष्यमा प्रभुको अनुग्रहमा तपाईँलाई दिनुभयो भने निश्चय नै एउटा बुवाले आफ्ना छोराछोरीहरूलाई अनुशासनको निम्ति, सुधारको निम्ति मौका दिनु भनेको के हो, त्यो कुरा तपाईँले बुझ्न सक्नुहुनेछ भविष्यमा। असल अभिभावकहरूले आफ्ना छोराछोरीलाई चेतावनी दिन्छन् र उनीहरूले चेतावनी दिनुको लक्ष्य चाहिँ आफ्ना छोराछोरीहरू सुधारको बाटोतर्फ आउन् भन्ने हो, निर्माण गर्नको लागि। यदि अभिभावकहरूले वास्तवमा आफ्ना छोराछोरीलाई प्रेम गर्दैनन् भने उनीहरूलाई सुधार गर्न चाहँदैनन्, तर छोराछोरीहरूलाई प्रेम गर्छन् भने निश्चय नै सुधारको निम्ति मौका दिन्छन्। त्यो मौकालाई स्वीकार नगर्दै गर्दाखेरि उनीहरूलाई अनुशासन पनि गर्छन्। यहाँ चेतावनीको अर्थ प्रेममा सुधार गर्नु वा सच्याउनु भन्ने हुन्छ। एकैछिनपछि हामी यो चेतावनीको बारेमा तल पद 18बाट तल हेर्दाखेरि हामी निश्चय नै हेर्नेछौँ। तर अहिले यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो चेतावनी भन्नुको अर्थ चाहिँ प्रेम साथमा सुधारको निम्ति मौका प्रदान गर्नु भन्ने हुन्छ। पावलको आशय कोरिन्थीका विश्वासीहरूलाई लाजमा पार्नको निम्ति होइन, तर उनले भन्छन्, हेर म तिमीहरूलाई लाजमा पार्नको निम्ति यो लेखिरहेको छैन, तर तिमीहरूलाई सुधार्नको निम्ति, पुनर्स्थापित गर्नको निम्ति, निर्माण गर्नको निम्ति। जसरी एउटा विश्वासयोग्य बुवाले, इमान्दार असल बुवाले जसरी आफ्ना छोराछोरीलाई सुधार्न चाहेको हुन्छ, त्यसै गरिकन पावलले कोरिन्थीका विश्वासीहरूलाई एक आत्मिक पिताको भूमिका पुरा गर्नको निम्ति उनले सुधारको लागि मौका दिइरहेका छन्। चर्चमा हामी एउटा स्थानीय चर्चमा पनि हामी अनुशासन र चेतावनीलाई बाइबलीय रूपमा अभ्यास गर्दछौँ। यो चर्चमा चेतावनी दिनु वा चर्चमा अनुशासनको अभ्यास गर्नु यो मानवीय विचार होइन, यो मानिसले बनाएको नियम होइन, तर परमेश्वरको वचनमा स्पष्टसँग अनुशासनको बारेमा र चेतावनी दिने बारेमा लेखिएको छ। हिब्रू 12 अध्यायको पदहरू 5 र 6 मा जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ तिनीहरूलाई परमेश्वरले अनुशासन पनि गर्नुहुन्छ भनेर भनिएको छ। हिब्रू 12 अध्यायको पदहरू 5 र 6, जसलाई प्रेम गर्नुहुन्छ परमेश्वरले तिनीहरूलाई उहाँले अनुशासन पनि गर्नुहुन्छ। जुन बुवा कुनै पनि सन्तानको आधिकारिक बुवा हो भने त्यो आधिकारिक बुवाले आफ्नो छोराछोरीहरूलाई अनुशासन गर्दछ।
यदि ऊ साँचो बुवा होइन भने त्यो सन्तान बिग्रियोस् कि भत्कियोस् कि जेसुकै गरोस्, त्यो बुवालाई खासै मतलब हुँदैन। एउटा बुवा असल, इमान्दार, जवाफदेही बुवा छ भने उसले आफ्ना छोराछोरीहरूलाई अनुशासन गर्दछ। पावलले 2 थेसलोनिकी 3 अध्यायमा यसरी लेख्दछन्, 2 थेसलोनिकी 3 अध्यायमा पदहरू 11 देखि 15, किनकि हामी सुन्छौँ तिमीहरूको बीचमा कतिपय बेठिक चाल चल्नेहरू छन् रे, जसले पटक्कै काम गर्दैनन् तर अर्काको काममा हात हाल्छन्। अब यस्ताहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामी आज्ञा र अर्ती दिन्छौँ, चुपचापसित तिनीहरू काम गरून्, आफ्नै रोटी खाउन्। तर भाइहरू, तिमीहरू भलाइ गर्नु नथाक। पावलले यहाँ भलाइ गर्नु नथाक भन्दै गर्दाखेरि के कुरा गरिरहेका छन्? पद 13मा 14 देखि तल, अनि कुनै मानिसले यस पत्रद्वारा भनिएको हाम्रो वचन पालन गर्दैन भने त्यस मानिसलाई चिनिराख र त्यो शर्ममा परोस् भनेर त्यससँग सङ्गत नगर, तरै पनि उसलाई शत्रु जस्तै नठान, तर भला भाइलाई जस्तो गरी उसलाई चेतावनी दियो। यहाँनिर पहिलो थेसलोनिकी 3 अध्यायबाट मैले लिन खोजेको कुरा चाहिँ बाइबलले एकले अर्कालाई चेतावनी दिनको निम्ति प्रष्टसँग सिकाउँदछ, अर्ती दिनको निम्ति, चेतावनी दिनको निम्ति। अनि यो चर्चमा विश्वासीहरूको काम हामी एकले अर्कालाई सुधारको निम्ति अनुशासन गर्छौँ, सुधारको निम्ति मौका पनि प्रदान गर्छौँ र अनुशासनको अभ्यास गर्ने गर्दछौँ। यदि तपाईँ यस चर्चको सदस्य हुनुहुन्छ भने शक्तिशाली ब्याप्टिस्ट चर्चमा हामी चर्चका सदस्यहरू एउटा करारद्वारा जिउने परिवार हो। शक्तिशाली बप्तिस्ट चर्चको करारको बुँदा नम्बर 3 ले यसो भन्दछ, हामीले यसरी करार गरेका छौँ, हामी एक अर्काप्रतिको भातृप्रेममा समर्पित हुनेछौँ, दया र नम्रता साथ एकले अर्कोलाई सहँदै, क्षमा दिँदै, प्रोत्साहन दिँदै, निर्माण गर्दै, गोठालो गर्दै र आवश्यक परेमा, यो शब्दलाई ध्यान दिनुहोस्, आवश्यक परेमा हप्काउँदै एक अर्काप्रति धैर्य धारण गर्नेछौँ। यो चर्चका सदस्यहरूको निम्ति हामी चर्चका सदस्यहरूको करार हो। यसरी जिउनको निम्ति हामीले एक अर्कासँग करार गरेका छौँ। यस चर्चमा हुनु, एक अर्काबाट चेतावनी पाउँदै गर्दाखेरि, अर्ती उपदेश पाउँदै गर्दाखेरि त्यसलाई इन्कार गर्नु, यो एक अर्थमा भन्ने हो भने यो करारको विरुद्धमा भन्दा पनि परमेश्वरको वचनको अनाज्ञाकारिता वा परमेश्वरको वचनको विरुद्धमा हुँदछ। मैले तपाईँलाई देखाएँ पहिलो थेसलोनिकी 3 अध्याय पदहरू 11 देखि 15 त्यहाँ पावलले चेतावनी दिनको निम्ति, अर्ती दिनको निम्ति सिकाएका छन्। एक चर्चको रूपमा हाम्रो ध्येय यही हुनुपर्छ, जब हामी एक अर्काको सुधार गर्छौँ, त्यो बदनाम गर्नको निम्ति होइन, शर्ममा पार्नको निम्ति होइन, भत्काउनको निम्ति होइन, तर हाम्रो लक्ष्य प्रेम, नम्रतासहित एकले अर्कोलाई सहँदै, प्रोत्साहन दिँदै एकले अर्कालाई निर्माण गर्नको निम्ति, सुधार गर्नको निम्ति हुनुपर्दछ। र सारा प्रयासका बावजुद पनि यदि ती प्रयासहरूले काम गरिरहेको छैन भने र आवश्यक पर्छ भने हप्काउनु पनि पर्ने हुन्छ। तर त्यसको लक्ष्य के हो? सुधार र निर्माणको निम्ति, सुधार र निर्माणको निम्ति। अब पदहरू 15 र 16 हेरौँ न। पदहरू 15 र 16 पावलले लेख्छन्, किनकि ख्रिस्टमा तिमीहरूका 10,000 तालिम दिनेहरू भए तापनि तिमीहरूका धेरै बाबुहरू चाहिँ छैनन्, किनकि सुसमाचारद्वारा ख्रिस्ट येशूमा मैले तिमीहरूलाई जन्माएको हुँ। यसकारण म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरू मेरो देखासेखी गर्ने हो। कोरिन्थीमा पावलसहित धेरैजना शिक्षकहरूले त्यहाँ सिकाउने, निर्माण गर्ने, चेलापन गर्ने काम गरेका थिए। हुन त यहाँ पावलले 10,000 शिक्षकहरू भनेर भनेका छन्, तालिम दिनेहरू, शिक्षकहरू, कोचहरू भए तापनि 10,000 त थिएनन् होला, तर पावलले लम्बानो त्यति नै भए तापनि र बढाइ चढाइको भाषा यहाँ प्रयोग गरिरहेका छन् र उनले भन्छन्, तर तिमीहरूका बाबुहरू चाहिँ धेरै छैनन्, धेरै छैनन्। किन? सुसमाचारद्वारा ख्रिस्ट येशूमा मैले तिमीहरूलाई जन्माएको हुँ। पद 15। पावल सुसमाचार प्रचारको लक्ष्य लिएर कोरिन्थीमा पुगेका थिए र प्रभुको अनुग्रहमा त्यहाँ उनले प्रचार गर्दै गर्दाखेरि चर्च स्थापना हुन पुग्यो। यो चर्च स्थापना गर्नको निम्ति पावलले मिसनरीको रूपमा वा सुसमाचार प्रचारकको रूपमा, चर्च स्थापकको रूपमा काम गरेका भए तापनि पावलले यहाँ भनिरहेका छैनन् कि केवल म मात्र वा मेरो कारणले, तर उनले भन्छन् धेरै छन् तालिम दिनेहरू, तर आत्मिक बाबुहरू चाहिँ धेरै छैनन्। पावलले सुसमाचार प्रचारको भूमिकाद्वारा यहाँनिर सेवा पुर्याएका थिए। पावलले यहाँ त्यही कुरा सम्झना गराएका छन्।
पावलले यहाँ आफूलाई अरूहरूभन्दा माथि राखेको वा उचालेको होइन। अरूहरूभन्दा म ठिक वा मैले तिमीहरूको बिचमा के के न गरेको छु भनी पावलले यहाँ घमण्ड गरिरहेका छैनन्। तर यसको अर्थ के हो त? पावलले यहाँ आफूले जन्माएको हुँ भन्नुको अर्थ के हो? यो सन्दर्भलाई यसो सरसर्ती अवलोकन गर्दै गर्दाखेरि मैले चाहिँ कम्तीमा पनि दुईवटा कुराहरू यहाँ पाइरहेको छु। पावलले यहाँ आफूले जन्माएको हुँ भनेर भन्नुको अर्थ यही सन्दर्भमा रहेर हेर्दै गर्दाखेरि मेरो अवलोकनमा मैले दुईवटा कुराहरू देखेँ। पहिलो कुरा चाहिँ पावलले यहाँ कोरिन्थीमा भएका विश्वासीहरूले किन पावलको कुरा ध्यान दिनुपर्छ वा सुन्नुपर्छ भन्ने कुरा सम्झना गराइरहेका छन्। यो एक अर्थमा चाहिँ ध्यान आकर्षण हो। उनीहरूको ध्यान, उनीहरूको कान, ल सुन, मैले जे लेखिरहेको छु तिमीहरूले किन यो कुरा ध्यान दिनुपर्छ, हेर त तिमीहरू कहाँ सुसमाचार प्रचार लिएर म आएको थिएँ नि त्यतिखेर। सो पावलले यहाँ यी विश्वासीहरूको ध्यान आकर्षण गर्ने कोसिस गरिरहेका छन्। जसरी छोराछोरीहरूले आफ्नो बाबुको कुरा सुन्नुपर्छ, जब बुवाले बोल्छन् छोराछोरीहरूले आफ्नो बाबुले बोलेको कुरा सुनुन् भन्ने सामान्यतया अपेक्षा गरिन्छ। त्यसरी नै पावलले यहाँ सुधारको भाषा सम्झाउनको निम्ति, यो भाषा उनीहरूको ध्यान खिच्नको निम्ति उनले यो कुरा गरिरहेका छन्। दोस्रो कारण पद 16 म देख्छु, म तिमीहरूलाई बिन्ती गर्दछु तिमीहरू मेरो देखासिकी गर्ने हो। यहाँनिर पावलले आफ्नो जीवनलाई एक उदाहरणको रूपमा अनुकरण गर्नको निम्ति निमन्त्रणा दिइरहेका छन्। एउटा उदाहरणीय पिताले आफ्नो छोराछोरीको निम्ति अनुकरणीय उदाहरण छोड्छ। ल हेर, सो तिमीहरूले मेरो नमुनालाई, मेरो उदाहरणलाई तिमीहरूले पछ्याओ। अनि पावलले आफ्नो जीवन खुल्ला राखेर यी विश्वासीहरूलाई अनुकरण गर्नको निम्ति निमन्त्रणा दिइरहेका छन्। यहाँ पावलको भाषामा यहाँनिर हामी पावलको पापी स्वभाव वा एउटा घमण्डी हृदय देख्दैनौँ, तर पावलको भाषामा यहाँ हामी एउटा आत्मिक पिताको सुन्दर हृदय हामी देख्दछौँ। एउटा शिक्षकले शिक्षा दिन सक्छन्, तर एउटा पिताले मात्र जन्माउँदछन्। तिमीहरूका 10,000 तालिम दिनेहरू भए तापनि तिमीहरूका पिताहरू चाहिँ धेरै छैनन्। सो सिकाउनु, शिक्षा दिनु एउटा कुरा हो, तर जन्माउनु अर्को कुरा हो। एउटा पिताले केवल जन्माउने मात्र काम गर्दैन, आफ्ना सन्तानहरूलाई प्रेम गर्छ, हुर्काउँछ, पालन पोषण गर्दछ, प्रेम गर्छ, पालन पोषण गर्छ। जन्माएर त्यत्तिकै सडकमा वा जङ्गलमा लगेर छोडिदियो भने निश्चय नै त्यो अभिभावक वा त्यो पिता, त्यो आमा वा बुवा विश्वासयोग्य वा इमान्दार मानिँदैन। पावलले त्यही काम गरिरहेका छन्। जन्माएर त्यत्तिकै छोडिदिएका छैनन्, तर उनीहरूलाई प्रेम गर्छन्, सुधारको निम्ति निमन्त्रणा गरिरहेका छन्। उनीहरूको आत्मिक अवस्थाको बारेमा पावल चिन्तित छन्। जसरी एउटा बुवा आफ्ना छोराछोरीहरूको स्वास्थ्यको बारेमा चिन्तित हुँदछ, कोरिन्थीका विश्वासीहरूको आत्मिक स्वास्थ्य, उनीहरूको आत्मिक अवस्थाको बारेमा लिएर, आत्मिक अवस्थालाई लिएर पावल चिन्तित छन्। उनले केवल शिक्षा मात्र दिएका छैनन्, तर यी विश्वासीहरूलाई प्रेम गर्छन्, उनीहरूको आत्मिक अवस्थाको बारेमा ख्याल गरिरहेका छन्। यो एउटा पिताको हृदय हो, प्रेमिलो पिताको हृदय। के तपाईँ सिकाउनलाई इच्छुक हुनुहुन्छ? तपाईँलाई यस्तो लाग्छ कि परमेश्वरले तपाईँलाई सिकाउने दान दिनुभएको छ, शिक्षा दिने दान, तपाईँ आफ्नो शिक्षाको दान प्रयोग गर्न चाहनुहुन्छ, तपाईँ सिकाउन इच्छुक हुनुहुन्छ भनेदेखि हामीले याद गर्नुपर्ने कुरा, सिकाउनलाई सजिलो छ। हुन त शिक्षा दिने काम पनि बाइबलले सजिलो छ भनेर त भन्दैन, होइन? सिकाउन, सिद्धान्त सिकाउन वा ज्ञान सिकाउनलाई सजिलो छ, तर प्रेमसहित पालन पोषण गर्ने एक आत्मिक पिताको जिम्मेवारी त्योभन्दा अझ बढी हो। यो केवल सिकाउनु मात्र होइन। के भविष्यमा प्रभुले तपाईँलाई मौका दिनुभयो भने र तपाईँ एक पास्टरको रूपमा, शिक्षकको रूपमा, एल्डरको रूपमा, मिसनरीको रूपमा वा चर्च स्थापना गर्ने सेवकको रूपमा तपाईँ सेवा गर्न इच्छा गरिराख्नु भएको छ? यदि त्यसो हो भनेदेखि एउटा चर्चप्रतिको प्रेममा निरन्तर वृद्धि हुन जरुरी छ। यो चर्चप्रतिको प्रेममा निरन्तर वृद्धि हुनु भनेको केवल सिद्धान्त वा शिक्षा दिने कुरा मात्र होइन, तर सुसमाचार प्रचार गर्ने कुरालाई उच्च प्राथमिकतामा राख्नुहोस्। सुसमाचार प्रचार गर्ने कुरा भन्नुको अर्थ चर्चभित्र सुसमाचार प्रचार गर्ने कुरा मात्र होइन, तर पापमा मरिरहेका मानिसहरू बाहिर जसलाई प्रभु येशू ख्रीष्टको उद्धारको सुसन्देशको खाँचो छ, पापमा मरिरहेका मानिसहरूप्रतिको हाम्रो हृदय, हाम्रो प्राथमिकता सुसमाचार प्रचार हुनुपर्दछ। सुसमाचार प्रचार। शिक्षा दिनलाई इच्छा गरिरहेका हामी व्यक्तिहरू पछिल्लो पटक कहिले हामीले एक पापी मानिसलाई प्रभु येशू ख्रीष्टको सुसमाचार प्रचार गरेका थियौँ। सम्झिनुहोस् त, हामीले याद गर्नुपर्छ कि शिक्षा दिने कुरा मात्र होइन, तर सुसमाचार प्रचार हाम्रो उच्च प्राथमिकता हुनुपर्छ। पापमा मरिरहेका मानिसहरूलाई चाहिएको उद्धारको सुसन्देश प्रचार गर्ने कुरामा प्रभुको अनुग्रहमा बचाइएकाहरूप्रतिको प्रेमको लक्ष्य जति जरुरी छ, त्यतिकै मात्रामा हराइरहेका मानिसहरूप्रतिको प्रेमपूर्ण हृदय, सुसमाचार प्रचारको जोस, प्राथमिकता पनि महत्त्वपूर्ण छ। यो दुवै कुरा केवल चर्चलाई प्रेम गर्ने भन्ने कुरा एक स्थानीय चर्चमा उद्धार पाएका मानिसहरूलाई प्रेम गर्ने कुरा मात्र होइन, तर पापमा मरिरहेका मानिसहरूलाई सुसमाचार प्रचार उच्च प्राथमिकतामा राख्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। पावलले भन्छन् यहाँ, मेरो देखासिकी गर, अर्थात् तिमीहरू म जस्तै बन, मलाई पछ्याऊ, मेरो अनुकरण गर। यो पावलको कुनै घमण्डको भाषा होइन, तर एउटा बुवाको निमन्त्रणा हो। जसरी उनी ख्रिस्टलाई पछ्याउँदछन्, पावल आफै ख्रिस्टलाई पछ्याउनेछन्, त्यसै गरिकन उनले भन्छन् तिमीहरू पनि मलाई पछ्याउने हो, मलाई अनुकरण गर्ने हो, म जस्तो छु तिमीहरू पनि त्यस्तै बन। जसरी उनी ख्रिस्टलाई पछ्याउँछन्, उनीहरू विश्वासीहरूलाई उनको नमुनालाई नक्कल गर्नको निम्ति वा पछ्याउनको निम्ति आग्रह गरिरहेका छन्। पावलले यहाँ आफूलाई उचालेको होइन, तर एउटा राम्रो उदाहरण पछ्याउनको निम्ति निमन्त्रणा दिइरहेका छन्। म केही उदाहरणहरू दिन चाहन्छु। फिलिपी 3 अध्यायको पद 17 पावलले यसरी लेख्दछन्, भाइहरू हो सबै मिलेर मेरो देखासिकी गर्ने हो अनि हामी तिमीहरूका नमुना हौँ। तिनीहरू जो हामी जस्तै हिँड्छन् तिनीहरूलाई ध्यानपूर्वक हेर। पावलमा यो साहस, यो आँट छ कि हेर, तिमीहरू सबै मिलेर हाम्रो देखासिकी गर्ने हो। त्यसै गरी पहिलो थेसलोनिकी 1 अध्यायको पद 6 थेसलोनिकीका विश्वासीहरूलाई पावलले देखासिकी गर्नको निम्ति आग्रह गरिरहेका छन्। केवल आग्रह मात्र होइन, थेसलोनिकीका विश्वासीहरूको निम्ति त पावलले प्रशंसा पनि गर्दछन्। पहिलो थेसलोनिकी 1 अध्यायको पद 6 पावलले भन्दछन्, अनि ठुलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा र प्रभुका देखासिकी गर्नेहरू भयौ। थेसलोनिकीका विश्वासीहरूलाई पावलले उनीहरूले पावलको र प्रभुको देखासिकी गरेको कारणले गर्दाखेरि प्रशंसा गरिरहेका छन्। तपाईँलाई थाहा छ, हिब्रूका लेखकले विश्वासीहरूलाई आफ्ना अगुवाहरूको अनुकरण गर्नको निम्ति सिकाउँदछन्। हिब्रू 13 अध्यायको पद 7 हिब्रूका लेखकले आफ्ना अगुवाहरूको जीवनलाई अनुकरण गर्नको निम्ति, नमुनालाई पछ्याउनको निम्ति, तिनीहरूको जीवनको फललाई ध्यान दिनको निम्ति आग्रह गरेका छन्। हिब्रू 13 अध्यायको पद 7। म तपाईँलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ तर तपाईँ कुनै पनि चर्चको सदस्य हुनुहुन्न भने तपाईँले कसको नमुनालाई पछ्याउनुहुन्छ? पावलले यहाँ कोरिन्थीका विश्वासीहरूलाई म जस्तै बन भनी उनीहरूलाई निमन्त्रणा दिइरहेका छन्। बाइबलले आफ्ना अगुवाहरूको नमुना, उनीहरूको जीवनलाई पछ्याउनको निम्ति, उनीहरूको उदाहरणलाई पछ्याउनको निम्ति सिकाउँदछ। तपाईँ क्रिस्चियन दाबी गर्नुहुन्छ तर तपाईँ कुनै पनि स्थानीय चर्चको सदस्य हुनुहुन्न भने तपाईँले आफैले आफ्नो अगुवा कसलाई मान्नुहुन्छ? जसको शिक्षाको अधीनमा जिउनको निम्ति, र केवल शिक्षा मात्र होइन, जसको नमुनालाई आफ्नो जीवनको लक्ष्य बनाउन चाहनुहुन्छ। यदि तपाईँ कुनै पनि स्थानीय चर्चमा हुनुहुन्न भने मैले तपाईँलाई यो कुरा स्मरण गराउनै पर्ने हुन्छ कि तपाईँ क्रिस्चियन भए तापनि तपाईँ त्यो अगुवाविहीन हुनुहुन्छ जसको नमुना तपाईँ पछ्याउन चुकिराख्नु भएको छ। एक अगुवालाई पनि यो थाहा हुन जरुरी छ कि त्यो अगुवा कसको अघि एक उदाहरण बनिरहेको छ र कसलाई सिकाइरहेको छ। यसलाई नै हामी शक्तिशाली ब्याप्टिस्ट चर्चमा चाहिँ बाइबलीय र अर्थपूर्ण चर्च सदस्यता भन्दछौँ। चर्चका अगुवाहरूलाई चर्चका सदस्यहरू को हुन् भन्ने थाहा हुनुपर्छ, जसको निम्ति उनीहरू उदाहरण बनेर जिउनुपर्छ। र विश्वासीहरूको निम्ति पनि यस चर्चका सदस्यहरूलाई यो कुरा थाहा हुनुपर्छ कि उनीहरूका अगुवा को हुन् जसको शिक्षाको अधीनतामा जिउनुपर्छ र जसको जीवनको नमुनालाई अनुकरण गर्नुपर्दछ। यो बाइबलीय विचार हो। यो चर्च सदस्यता मानिसले बनाएको नीति वा नियम मात्र होइन। तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँलाई तपाईँको अगुवा को हो भनिकन प्रष्टसँग थाहा हुनुपर्दछ। यो चर्च सदस्यता केवल नियम मात्र होइन, तर यो अफिस हो, अर्थात् जिम्मेवारी। हामी चर्च सदस्यहरूले आफ्नो जिम्मेवारी विश्वासयोग्य भएर पुरा गर्नको निम्ति एक चर्चमा बाइबलीय चर्च सदस्यताको अभ्यास हुन जरुरी छ। अर्थपूर्ण र बाइबलीय चर्च सदस्यता। अब पद 17 हेरौँ न। पद 17 पावलले लेख्दछन्, यसकारण मैले तिमीहरू कहाँ तिमोथी पठाएँ, जो प्रभुमा मेरा प्रिय र विश्वासयोग्य छोरा हुन्। उनीहरूले तिमीहरूलाई ख्रीष्टमा भएको मेरो चालको सम्झना गराइदिनेछन्, जसरी म जहीँ तहीँ रहेँ मण्डलीमा शिक्षा दिन्छु, जहीँ तहीँ हरेक मण्डलीमा शिक्षा दिन्छु। पावल सिकाउनलाई मात्र केन्द्रित छैनन्। उनको लक्ष्य केवल प्रचार गर्नु मात्र होइन, तर उनी यो कुरामा निर्धक्क छन् कि उनको जीवन उनले सिकाएको शिक्षासँग मेल खान्छ। उनको शिक्षा र उनको जीवनको व्यवहारको तालमेल मिलेको छ। पावलले यही कुरा यहाँ उल्लेख गरिरहेका छन्। पावलले तिमोथीलाई पठाउनुको एउटा कारण थियो कि त्यो उदाहरण, पावलको उदाहरण कोरिन्थीमा भएका विश्वासीहरूलाई तिमोथीले सम्झना गराइदिन सकुन्। पावलले तिमोथीलाई यहाँ सम्बोधन गर्दछन्। हेर्नुहोस् त कसरी सम्बोधन गर्दछन्। पद 17, जो प्रभुमा मेरा प्रिय र विश्वासयोग्य छोरा हुन्। तिमोथी एकजना खबर आदान प्रदान गर्ने हुलाकी मात्र थिएनन्, तर तिमोथीलाई पावलको जीवनको बारेमा प्रश्नसँग थाहा छ र पावल पनि यो कुरामा तिमोथीसँग निर्धक्क छन् कि तिमोथीले गएर कोरिन्थीका विश्वासीहरूलाई उनको शिक्षा मात्र होइन, उनको पत्र पुर्याउने काम मात्र होइन, तर पावल कसरी जिरहेका छन् भन्ने कुराको उदाहरण त्यो विश्वासीहरूलाई सिकाउनेछन्। तिमोथीले कोरिन्थीमा भएका विश्वासीहरूलाई ख्रीष्टमा भएको मेरो अर्थात् पावलको चालहरूको सम्झना गराइदिनेछन्। र पावलले यो कुरा भन्दछन् कि उनी जहीँ तहीँ गएर शिक्षा दिइरहेका छन् वा प्रचार गरिरहेका छन्, उनको जीवन पनि उनको प्रचारसँग मेल खाँदछ। चर्चहरूमा उनको शिक्षा र उनको जीवनको साक्षी उस्तै भएको सम्झना गराउनको निम्ति तिमोथीलाई पावलले कोरिन्थीको चर्चमा पठाइरहेका छन्। यहाँ पावलले जीवनको ढाँचाको कुरा गरिरहेका छन्। जीवनको ढाँचा अलि अघि हामी माथि हेरिरहेका थियौँ कि पावलले कोरिन्थीका विश्वासीहरूलाई उनको नमुना अनुकरण गर्नको निम्ति निमन्त्रणा दिइरहेका छन्। यसबाट एउटा कुरा हामीले बुझ्न जरुरी छ कि एक स्थानीय चर्चमा हामी नियमित रूपमा भेला हुन र प्रचारको अधीनतामा जिउन जरुरी छ। किन भन्दै गर्दाखेरि चाहिँ अहिले यो पछिल्लो दशकहरूमा संसारमा एउटा विचार अलि लोकप्रिय बन्दै गइरहेको छ, यो अनलाइन सङ्गति र अनलाइन चर्चहरू। कतिजना मानिसहरू चाहिँ एक स्थानीय चर्चलाई बेवास्ता गरेर केवल अनलाइनमा गरिने सङ्गति र अनलाइनका प्रचार र शिक्षाहरूमा मात्र निर्भर रहन्छन्। तर के यो बाइबलीय हो? हामी शारीरिक रूपमा एक अर्कालाई प्रेम गर्नको निम्ति र एक अर्काप्रति जवाबदेहीको सम्बन्धमा जिउनको निम्ति चाहिँ वास्ता नराख्नु, तर अनलाइनमा राखिएका प्रचारहरू, शिक्षाहरू त्यतिमा मात्र निर्भर रहनु। अनलाइनमा प्रचार गर्ने शिक्षक, पास्टर, प्रचारक र पुस्तकहरू लेख्ने लेखकहरूबाट निश्चय नै हामी धेरै लाभ लिन सक्छौँ। त्यो हाम्रो आत्मिक जीवनको निम्ति अर्थपूर्ण हुन सक्छ, त्यसले मद्दत गर्न सक्छ, सामग्रिक रूपमा भूमिका निश्चय नै खेल्न सक्छ। तर त्यसको अर्थ हामी एक स्थानीय चर्चमा हुने नियमित प्रचार त्यसलाई बेवास्ता गर्न सक्दैनौँ। एकअर्कालाई गर्नुपर्ने प्रेम, किन जब हामी एकसाथ भेला हुन्छौँ, एकअर्कासँग उत्तरदायित्वको सम्बन्धमा हुन्छौँ, त्यहाँ हामीलाई शिक्षा दिने शिक्षकहरूको जीवन केवल शिक्षा मात्र होइन, उनीहरूको जीवन कस्तो छ भनिकन हामी देख्न सक्छौँ। एकअर्काको उत्तरदायित्वमा हामी जिउन सक्छौँ। यसै कारण हामीले अनलाइनमा जोडिएर गर्दै गरेका सङ्गतिहरूले वा अनलाइनमा हामीले सुनिरहेका प्रचार, शिक्षा वा हामीले पढिरहेका राम्रा पुस्तकहरू, विश्वासयोग्य पास्टर, प्रचारक र लेखकहरूबाट लाभ पाइरहेको भए तापनि त्यसले हामीलाई एक स्थानीय चर्चको नियमित प्रचार र अगुवाहरूको हेरचाह उनीहरूको प्रचारको अधीनताबाट अलग बनाउन सक्दैन, त्यसले विस्थापित गर्न सक्दैन। साँचो क्रिस्चियन अगुवाहरू, यहाँनिर अगुवाहरूको जीवनको कुरा गर्दै गर्दाखेरि चाहिँ साँचो क्रिस्चियन अगुवापनमा हाम्रा शब्दहरू, हाम्रा भाषणहरू मिठा बनाएर सजाइएका बोली वचनहरूद्वारा शिक्षा दिनको लागि मात्र हामी बोलाइएका छैनौँ, तर आफ्नो जीवन सुसमाचारद्वारा रूपान्तरित जीवन मानिसहरूको अगाडि सँगै जिउनको निम्ति हामी बोलाइएका छौँ। क्रिस्चियन अगुवापन शब्द मात्र होइन, शिक्षा मात्र होइन, तर यो जीवनसँगै जिउने कुरा हो। हामी वचनबाट सिकाउनेहरू केवल शिक्षा दिने सिपमा मात्र वृद्धि हुने कुरा होइन, सिद्धान्तको ज्ञानमा मात्र वृद्धि हुने कुरा होइन र केवल मसँग बोल्ने वा सिकाउने दान छ भनेर त्यतिमा मात्र ढुक्क भएर बस्ने होइन, तर हामीले हाम्रो आफ्नो जीवनलाई निरन्तर जाँच्न जरुरी छ कि हाम्रो जीवन अरूहरूको निम्ति पछ्याउनलाई, उदाहरणलाई नक्कल गर्नलाई, देखासेखी गर्नको निम्ति खुल्ला राखेका छौँ। प्रभुको अनुग्रह र पवित्र आत्मा परमेश्वरको सहायतामा सुसमाचारको रूपान्तरणद्वारा निश्चय नै हामी निरन्तर ख्रीष्टको निम्ति अरूहरूको भलाइको खातिर हामी उदाहरण बन्न सक्छौँ। परमेश्वरले उहाँको अनुग्रहमा हामीलाई त्यो उदाहरण बन्नको निम्ति राख्नुभएको छ। हामी सबैको निम्ति केवल सिद्धान्तको ज्ञान बाँड्ने मात्र होइन, तर हामी सुसमाचारमा नयाँ जीवन जिउने जिम्मेवारीमा छौँ। एक उदाहरणीय जीवन हामी जिउन जरुरी छ। यो उदाहरणीय जीवन भनेको स्वधार्मिकता होइन, तर अरूहरूको भलाइको खातिर एक विश्वासयोग्य उदाहरण जिउने कुरा। यदि यो सुधारको चेतावनीलाई वा मौकालाई यदि प्रयोग गरेन भने के हुन्छ त? पावलले अनुशासनको चेतावनी दिन्छन्। पदहरू 18 देखि 21 मा अनुशासनको चेतावनी। पदहरू 18 देखि 21 मा पावलले यहाँनिर पुनः उल्लेख गरिरहेका छन् घमण्डीहरूको बारेमा। हेर्नुहोस् त पद 18 मा, अब म तिमीहरू कहाँ आउँदै आउँदिन झै गरी कतिजना घमण्डले फुलिएका छन्। यो घमण्डको कुरा पावलले यहाँ पहिलो कोरिन्थीमा 4 अध्यायमा यहाँनिर आएर मात्र उल्लेख गरेका होइनन्। यस अघि पनि घमण्ड नगर्नु भन्ने बारेमा पावलले बारम्बार चेतावनी दिएका छन्। तर त्यहाँ कतिजना विश्वासी यस्ता रहेछन् जसले चाहिँ अब पावल त गइसके, अब उनी फर्केर आउँदैनन् भनेर जस्तो गरिकन उनीहरू जिरहेका छन्। पावलले उनीहरूलाई भन्छन् कतिजना घमण्डीहरू छन् र उनीहरू घमण्डले फुलिएका छन्। बारम्बार पावलले यो कुरालाई उल्लेख गरिरहेका छन्, घमण्डको पापलाई, घमण्डको समस्यालाई। पद 19 मा, तर प्रभुको इच्छा भयो भने म चाँडै तिमीहरू कहाँ आउनेछु। घमण्डले फुलेकाहरूको बोली वचन होइन तर सामर्थ्य थाहा गर्नेछु। पद 20 मा, किनकि परमेश्वरको राज्य बोली वचनमा होइन तर सामर्थ्यमा छ। पावल फेरि कोरिन्थीमा कहिले पनि आउँदैनन् जस्तो गरिकन कतिजना मानिसहरू घमण्डले फुलेका थिए। पद 18, कतिजना विश्वासीहरूको तर्क थियो पावल त गइसक्यो अब आउँदैनन्। अब कोरिन्थीका मानिसहरू चाहिँ खास गरिकन यो बोलीको तर्कद्वारा अरू मानिसहरूलाई जित्ने परीक्षामा थिए। तिनीहरू कति असल बोल्न सक्छन् वा तर्क गर्न सक्छन् भन्ने कुराले उनीहरू कति सिपालु छन्, कति शक्तिशाली छन् भन्ने कुराको जाँच त्यहाँ भइरहेको थियो। उनीहरूको तर्क थियो पावल फेरि आउँदैनन्। तर पावलले यहाँ भन्छन् प्रभुको इच्छा भयो भने म फेरि चाँडै तिमीहरू कहाँ आउनेछु। परमेश्वरको राज्य मानिसको बोली वचनको तर्कको शक्ति वा अर्को शब्दमा मानिसको भाषण कलामा होइन तर सामर्थ्यमा छ। पद 19, यो सामर्थ्य भनेको के हो? यो सामर्थ्य भनेको पावलले यहाँनिर उल्लेख गरेको सामर्थ्य चाहिँ पवित्र आत्माको शक्तिमा हुने जीवन परिवर्तनको वास्तविक सत्यता हो। यो सामर्थ्यले पवित्र आत्मा परमेश्वरको शक्तिले जीवनलाई परिवर्तन गर्नुहुन्छ भन्ने सत्यता पावलले यहाँ उल्लेख गरिरहेका छन्। कोरिन्थीको समस्या भाषण कलामा उनीहरूको भरोसा थियो, तर पावलले भन्दछन् यो बोलीमा वा भाषण कलामा होइन तर पवित्र आत्मा परमेश्वरको सामर्थ्यमा चाहिँ साँचो शक्ति छ। सत्यता चाहिँ यो हो कि पवित्र आत्मा परमेश्वरको सामर्थ्यले जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। पावलले सम्झाउँदछन् को शक्तिशाली भन्ने कुरा उनीहरूको बोलीको तर्कले प्रमाणित हुँदैन, तर पवित्र आत्माको सामर्थ्यमा मात्र थाहा हुन्छ। क्रिस्चियन विश्वास केवल दिमागी ज्ञान मात्र होइन, तर सुसमाचारद्वारा आत्मा परिवर्तनको शक्ति, आत्मा परिवर्तनको शक्ति यो मानिसको भाषण कलामा, मानिसको बोलीमा त्यो शक्ति छैन, तर पवित्र आत्मा परमेश्वरमा छ। सुसमाचारको सार्थकता भनेको यही हो, पापी मानिसको जीवनको साँचो रूपान्तरण। यो पापी मानिसको जीवनको रूपान्तरणमा देखिन्छ र यो पवित्र आत्मा परमेश्वरले गर्नुहुने काम हो। सुसमाचारको शक्तिद्वारा ख्रिस्ट हामीमा राज्य गर्नुहुन्छ। तर परमेश्वरको राज्य कसरी आउँछ हामीमा? यो पवित्र आत्मा परमेश्वरको सामर्थ्यद्वारा। साँचो आत्मिक अधिकार बोली वा तर्क होइन, तर त्यो ईश्वरीय शक्ति हो जसले तपाईँ र म जस्तो पापी मानिसलाई हाम्रो जीवन परिवर्तन गरेको छ।
प्रभुको अनुग्रह भयो भने आगामी हप्ताबाट 3 हप्तासम्म हामी सुसमाचारमा परमेश्वरको शक्ति भन्ने श्रृङ्खलामा प्रचार सुन्न गइरहेका छौँ। नयाँ करारका विभिन्न खण्डहरूबाट सुसमाचारमा परमेश्वरको शक्तिको बारेमा हामी आगामी हप्ताहरूमा निश्चय नै सुन्नेछौँ। तर यहाँनिर अहिले हामीले याद गर्नुपर्ने कुरा चाहिँ आज हामी यस्तो संसारमा जिउँदछौँ, हाम्रो माझ हाम्रो वरिपरिको संस्कृति यस्तो छ कि जहाँ जसले धेरै बोल्न सक्छ वा तर्क गर्न सक्छ, यो चाहिँ विद्वान रहेछ है भनेर मानिसहरूले बुझ्ने गर्छन्। धेरैजना मानिसहरू बोल्न सक्छन् र मानिसहरूलाई मक्ख पार्न सक्छन्, सहमत गराउन सक्छन्। तर ख्रीष्टको राज्य मानिसको बोली र तर्कको क्षमतामा होइन, तर पवित्र आत्मा परमेश्वरको जीवन रूपान्तरणकारी सामर्थ्यमा छ। पावलले यही कुरा सम्झना गराइरहेका छन्, बोलीको तर्कले होइन, तर पवित्र आत्मा परमेश्वरको सामर्थ्य। हामी संसारिक बुद्धि, तर्क र भाषण कलामा मात्र होइन, तर पवित्र आत्मा परमेश्वरको सहायतामा रूपान्तरणकारी जीवनलाई जिउनको लागि ध्यान दिनुपर्छ। पावलको पहिलो कोरिन्थीको सन्दर्भमा कुरा गर्ने हो भने कोरिन्थीको चर्चमा चाहिँ पावलको उपस्थितिको बारेमा मानिसहरूको बिचमा एउटा प्रश्न थियो। पावलले लेख्दाखेरि त कस्तो शक्तिशाली वचनहरू लेख्छन्, तर जब पावल उपस्थित हुन्छन्, उनी उपस्थित हुँदाखेरि त खासै उनको उपस्थिति त शक्तिशाली देखिँदैन। 2 कोरिन्थी 10 अध्यायमा, किनकि तिनीहरू भन्छन् उनका पत्रहरू, पावलका पत्रहरू त गहकिला र जोरदार हुन्छन्, तर उनको शारीरिक उपस्थिति कमजोर छ, उनको भाषण कला, उनको भाषण बित्थाको हुन्छ। पावलले 2 कोरिन्थी 10 अध्यायको पद 11मा थप्छन्, यसरी भन्दछन्, यस्तो मानिसले यो याद राखोस्, अनुपस्थित हुँदा पत्रहरूद्वारा वचनमा हामी जस्ता छौँ, उपस्थित हुँदा काममा पनि हामी त्यस्तै हुनेछौँ। सो काममा पनि हामी त्यस्तै हुनेछौँ भन्नुको अर्थ पावलले हामी आएर त्योभन्दा खतरा भाषण गरेर देखाइदिनेछौँ भन्ने होइन, तर पवित्र आत्मा परमेश्वरको सहायतामा हामी जुन वचन प्रचार गर्छौँ त्यसद्वारा जीवन रूपान्तरण हुनेछ। यहाँनिर पावलले यो कुरा सम्झाइरहेका छन् कि हेर, जब हामी आउँछौँ तब जो घमण्डमा फुलेका छन् तिनीहरूसँग हामी, पावलले प्रयोग गरेको भाषा चाहिँ सिङ्गल सिङ्गल भिड्नेछौँ जस्तो। त्यो सिङ्गल सिङ्गल भिड्ने भनेको चाहिँ तिनीहरू बोलीको सामर्थ्यको कुरा गर्छन्, तर हामी बोलीको सामर्थ्य होइन, तर पवित्र आत्मा परमेश्वरको शक्तिको कुरा गर्छौँ हामी। साँचो आत्मिक सामर्थ्य नम्रता, पवित्रता र आत्माको फल हो, भाषण कला होइन। सुसमाचारले रूपान्तरण गरेको साँचो परिवर्तित जीवन वास्तवमा परमेश्वरको राज्य हो। किनभने परमेश्वरको राज्य सामर्थ्यमा आउँछ भन्नुको अर्थ पवित्र आत्मा परमेश्वरको सहायतामा पापी मानिसलाई उहाँले बचाउनुहुन्छ, जीवन रूपान्तरण उहाँले गर्नुहुन्छ। सुसमाचार वचनमा मात्र होइन, तर शक्ति र पवित्र आत्मामा आयो। पावलले पहिलो थेसलोनिकीको चर्चलाई यही कुरा सम्झना गराएका छन्। पहिलो थेसलोनिकी 1 अध्यायको पद 5मा सुसमाचार वचनमा मात्र होइन, तर शक्ति र पवित्र आत्मामा आयो। हामी पहिलो कोरिन्थी 4 अध्यायको अन्तिम पदमा आइपुगेका छौँ, पद 21मा। एकचोटि हेर्नुहोस् त, पद 21मा पावलले के लेख्छन्? तिमीहरू के इच्छा गर्दछौ? के म तिमीहरू कहाँ छडी लिएर आउँ कि के म प्रेममा र नम्रताको आत्मामा आउँ? अब यहाँ पावलले फेरि फैसला कोरिन्थीका विश्वासीहरूको हातमा छोडिदिएका छन्, मौका दिन्छन्, ल तिमीहरू नै भन हामी के गरौँ, के हामी आउँदै गर्दाखेरि म छडी लिएर आउँ कि प्रेम र नम्रतामा आउँ? दुईवटा विकल्प छ। छडी एउटा विकल्प भयो भने अर्को विकल्प प्रेम र नम्रता, प्रेम र नम्रताको आत्मा। बाइबलमा छडीको अर्थ चाहिँ अनुशासन भन्ने हुन्छ। छडीको अर्थ अनुशासन। बाइबलमा जब जब छडीको कुरा गरिएको छ, यसले यो बाइबलीय भाषाले अनुशासन गर्ने कुरा बताउँदछ। पावलको हृदयको इच्छा छडी लिएर जान नपरोस् भन्ने हो। उनी प्रेम र नम्रतामा फर्किन चाहन्छन्, तर उनले यो कुराको चेतावनी दिन्छन् कि यदि सुधारको मौकालाई यी विश्वासीहरूले प्रयोग गरेनन् भने उनी कोरिन्थमा त्यहाँका विश्वासीहरू कहाँ छडी लिएर जानेछन्। यसले निश्चय नै कोरिन्थीका विश्वासीहरूलाई रिस उठाएको हुनुपर्छ, अझ थप चिडियाएको हुनुपर्छ। यो भाषा अलिकति रुखो छ, कठोर भाषा पावलले यहाँ प्रयोग गरिरहेका छन्। तर पावल एउटा बुवाले आफ्नो छोराछोरीहरूलाई सुधार्न चाहे चाहिँ अनुशासन गरे तापनि सुधारको लक्ष्य लिएर अनुशासन गर्न चाहन्छ। यो प्रश्न जुन पावलले यहाँ सोधिरहेका छन् पद 21मा, तिमीहरू के चाहन्छौ भनेर, यो एउटा बुवाको प्रश्न हो। एउटा बुवाले आफ्ना छोराछोरीहरूलाई उनीहरूको हृदयलाई सुधार्नको निम्ति गर्ने प्रश्न। उनको लक्ष्य विश्वासीहरूको सुधार हो। यदि कोरिन्थीका विश्वासीहरूले सुधारको बाटो अपनाए भने उनी प्रेम र नम्रता साथ त्यहाँ आउनेछन्, अन्यथा उनले छडीको प्रयोग गर्नेछन्। पावलको हृदय निश्चय नै छडी लिएर जाने भन्ने चाहिँ होइन। चर्चका आत्मिक अगुवाहरूको काम केवल प्रेम र नम्रता मात्र होइन, तर चर्चका अगुवाहरूलाई बाइबलले दिएको एउटा जिम्मेवारी चाहिँ उनीहरू सत्यताप्रति निष्ठावान बन्नुपर्छ र परिस्थिति र अवस्थाले माग गर्छ भने बाइबलीय चर्च अनुशासनको अभ्यास पनि गर्नुपर्दछ। मैले भने केवल चर्च अनुशासन मात्र होइन, बाइबलीय चर्च अनुशासन यदि अवस्था र परिस्थितिले माग गर्छ भने। यसको लक्ष्य जहिले पनि एउटा अगुवाले सुधारको निम्ति प्रेम र नम्रताको साथमा अनुशासनको अभ्यास गर्दछ। यो निश्चय पीडादायी हुन सक्छ। एउटा असल बुवाले छोराछोरीहरूलाई बिना कारण छडी वा अनुशासनको प्रयोग गर्दैन, यदि त्यो बुवा असल छ भने। कोही कोही यस्ता पिता हुन सक्छन् जो आफ्नो अधिकारलाई दुरुपयोग गर्ने, रिसमा अनुशासन गर्न खोज्ने वा आफ्ना छोराछोरीहरूलाई बदला लिने स्वभाव वा प्रवृत्तिका बुवाहरू हुन सक्छन्। शारीरिक रूपमा पनि यदि तपाईँ बुवा हुनुहुन्छ र यदि त्यस्तो खालको पापमा हुनुहुन्छ भने चाहिँ तपाईँले पश्चाताप गर्नुपर्छ। आफ्ना छोराछोरीहरूलाई रिसले बदला लिनको निम्ति वा आफ्नो अधिकारको दुरुपयोग गरेर अनुशासन गर्न शारीरिक रूपमा पनि क्रिस्चियन पिताहरूलाई त्यो छुट छैन। आत्मिक पिताहरूलाई पनि आफ्नो अधिकारको दुरुपयोग गरेर रिसमा वा बदला लिनको निम्ति अनुशासनको प्रयोग गरिनु हुँदैन। म यो सामान्यतया एउटा असल बुवाको कुरा गरिरहेको छु जो विश्वासयोग्य, इमान्दार, आफ्नो जिम्मेवारीप्रति कर्तव्यनिष्ठ बुवा छन्, त्यस्ता बुवाको। पिताहरू आफ्ना छोराछोरीहरूप्रति विनम्र र कोमल हुनुपर्छ। प्रियहरू, बाइबलीय चर्च अनुशासनको लक्ष्य चाहिँ, यसको लक्ष्य चाहिँ सुधारको निम्ति हो, पुनर्स्थापनाको निम्ति हो। एउटा स्थानीय चर्चमा पनि सुधारलाई अस्वीकार गर्दाखेरि, सुधारको मौकालाई प्रयोग नगर्दाखेरि अनुशासनको प्रयोग गरिन्छ। हामी शक्तिशाली ब्याप्टिस्ट चर्चमा पनि जसरी अघि मैले भने कि हामी बाइबलीय र अर्थपूर्ण चर्च सदस्यताको कुरा गर्छौँ, त्यसै गरिकन हामी बाइबलीय चर्च अनुशासनको कुरा पनि गर्दछौँ। यो दुवै कुरा चर्च सदस्यता र चर्च अनुशासन सँगै आउँदछ र एउटा बाइबलीय चर्चले यसलाई बेवास्ता गर्न सक्दैन। यो परमेश्वरको वचनमा एउटा स्थानीय चर्चलाई दिएको प्रष्ट आज्ञा हो र चर्च परमेश्वरले दिनुभएको आज्ञाप्रति विश्वासयोग्य हुनुपर्छ, अनाज्ञाकारी हुन मिल्दैन। प्रेम र नम्रताले सुधारको निम्ति एउटा स्थानीय चर्चमा चर्च सदस्यता र चर्च अनुशासनको अभ्यास गरिन्छ। साँचो आत्मिक अगुवापन कहिलेकाहीँ कठोर हुनसक्छ र चेतावनी दिनुपर्ने हुनसक्छ। यहाँ पावलले आफ्नो आत्मिक छोराछोरीहरूलाई एउटा प्रेम गर्ने बुवाले चाहिँ उनले अनुशासनको निम्ति मौका दिइरहेका छन् र अनुशासनको निम्ति, सुधारको निम्ति मौका दिइरहेका छन् र अनुशासनको निम्ति उनले चेतावनी दिइरहेका छन्। उनीहरूलाई सुधारको निम्ति मौका दिइरहेका छन् र सुधारलाई निरन्तर इन्कार गरेमा अनुशासनको चेतावनी पनि दिएका छन्। प्रेरित पावलमा ख्रिस्टको हृदय हामी प्रष्टसँग देख्न सक्छौँ। ख्रिस्ट पापी मानिसहरूप्रति उहाँ विनम्र र कोमल हुनुहुन्छ। उहाँले यस संसारको 3 वर्षको सेवाकाईमा पनि प्रष्टसँग उहाँको हृदय उहाँले देखाउनु भयो। पापी मानिसहरूप्रति उहाँ विनम्र हुनुभयो, उहाँ कोमल हुनुहुन्थ्यो। उहाँले हराएकाहरूलाई बोलाउनुहुन्छ र प्रेम साथ उहाँले तिनीहरूलाई सुधार गर्न चाहनुहुन्छ। एउटा उदाहरण दिन चाहन्छु म, थुप्रै उदाहरणहरू छन् नयाँ करारमा, केवल एउटा उदाहरण दिन चाहन्छु म। एकपटक शास्त्री र फरिसीहरूले प्रभु येशू ख्रिस्टको जाँच गर्नको निम्ति एउटा व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई लिएर आए र उहाँलाई सोधे, यो स्त्रीलाई हामीले व्यभिचारमा पक्रिएका छौँ, अब के गरौँ? प्रभु येशूले भन्नुभयो, व्यवस्थाले के भन्छ? व्यवस्थाले ढुङ्गाले हानेर मार्न भन्छ। ल त्यसो भए म तिमीहरूलाई भन्छु, तिमीहरूमध्ये को चाहिँ धर्मी छ त्यसले ढुङ्गा हानोस् पहिले। एक एक गर्दै ती सबै शास्त्री र फरिसीहरू त्यहाँबाट त्यो स्त्रीलाई छोडेर गए। अन्तिममा त्यहाँ प्रभु येशू ख्रिस्ट र त्यो स्त्री मात्र बाँकी थिइन्। यसले सोध्नुभयो, के तिमीलाई कसैले ढुङ्गाले हानेन? अह, कसैले पनि हानेन। प्रभु येशूले भन्नुभयो, त्यसो भए म पनि तिमीलाई ढुङ्गाले हान्दिनँ, जाऊ र अब फेरि पाप नगर।
ख्रिस्टले आफ्ना चेलाहरूलाई पनि सुधार गर्नुभयो, आफ्ना चेलाहरूलाई हप्काउनु भयो। ख्रिस्ट हाम्रो साँचो आत्मिक उदाहरण हुनुहुन्छ। उहाँले हामीमा अनुशासनको छडी चलाउन सक्नुहुन्छ र उहाँले हामीलाई अनुशासनको छडी मात्र होइन, तर पश्चाताप गरेर फर्किनेहरूलाई आफ्नो हातहरू फैलाएर प्रेमको अङ्गालोमा पनि बाँध्नुहुन्छ। तपाईँलाई थाहा छ, सृष्टिमा जब आदम र हब्बालाई अदनको बगैँचामा राखिएको थियो, तिनीहरूले परमेश्वरलाई इन्कार गर्दा परमेश्वरले तिनीहरूलाई अनुशासन गर्नुभयो र अदनको बगैँचाबाट निकालिदिनु भयो। यो एउटा बुवाको अनुशासन थियो। तर उहाँसँग अनन्तता पूर्वबाट प्रेमपूर्ण उद्धारको एउटा यस्तो योजना थियो कि उहाँले पहिलो आदम जसले परमेश्वरलाई इन्कार गर्यो, तर दोस्रो आदम ख्रिस्ट येशू प्रभु उहाँले दिनुभयो, जसले पापको ज्याला मृत्यु आफ्नो काँधमा उठाउनुभयो। पहिलो आदमले परमेश्वरको आज्ञा उल्लङ्घन गर्दा दोस्रो आदम ख्रिस्ट आउनुभयो र पापी मानिसहरूको पापलाई उहाँले कलवरीको क्रुसमा उठाउनुभयो। सबैभन्दा ठुलो अनुशासन अनन्तको मृत्यु। हामी पापी मानिसहरूको गन्तव्य नरक थियो, तर प्रभु येशू ख्रिस्ट तपाईँ र मेरो साटोमा त्यो सबैभन्दा ठुलो अनुशासन कलवरीको क्रुसमा भोग्नलाई आउनुभयो। यो उहाँको पापको कारणले गर्दा थिएन, तपाईँको र मेरो पापको कारणले। पापको ज्याला मृत्यु बाइबलले भन्दछ। यदि तपाईँले प्रभु येशू ख्रिस्टमा विश्वास गर्नुभएको छैन भने तपाईँको निम्ति सुसमाचार यही हो। हामी पापी मानिसहरू हाम्रो अनन्तको परमेश्वरको अनुशासन नरक हुनुको बावजुद परमेश्वरले आफ्नो पुत्र ख्रिस्ट येशू तपाईँको र मेरो साटोमा दिनुभएको छ। अब प्रत्येक पापी जसले आफ्ना पापहरू पश्चाताप गर्छन् र मुक्तिको निम्ति प्रभु येशू ख्रिस्टमाथि भरोसा राख्छन्, तिनीहरूलाई उहाँले अनन्त जीवन दिनुहुन्छ। यही सुसमाचारमा हामी जीवन पाउँदछौँ। येशू ख्रिस्ट प्रभुले कलवरीको क्रुसमा पापी मानिसहरूको विरुद्धमा भएको सबैभन्दा ठुलो अनुशासनलाई उठाइदिनु भएको छ, ताकि हामी निरन्तर सुधारको मौकालाई प्रयोग गर्न सकौँ र प्रेममा हुर्कन सकौँ। प्रियहरू, हामी त परमेश्वरको क्रोध मुनि भएका अनन्तको निम्ति नरक गन्तव्य भएका मानिसहरू थियौँ, तर पवित्र परमेश्वरको सुधार र अनुशासन दुवै ख्रिस्टले क्रुसमा उठाउनु भएको छ। हामीले भोग्नुपर्ने अनुशासनको न्याय र दण्ड दुवै ख्रिस्टले हाम्रो निम्ति क्रुसमा वहन गर्नुभयो। उहाँले हाम्रो सट्टामा सहनुभएको पवित्र परमेश्वरको दण्डले नै हामीले बिराएको बाटोबाट अब फर्काएर लिएर आउन सक्छ र हामी पवित्रतामा निरन्तर बढ्न सक्छौँ। प्रियहरू, आजको सेवाको अन्त्यसँगै हामी बप्तिस्माको अवलोकन गर्न गइरहेका छौँ र त्यो उत्सवमा सहभागी हुन गइरहेका छौँ। यो बप्तिस्माले पनि हामीलाई यही कुरा सम्झना दिलाउँदछ कि सुसमाचारमा त्यो शक्ति छ जसले जीवनलाई रूपान्तरण गर्न सक्छ।